दर्शकबिन, पछिल्लो समयमा चर्चामा रहेका भोजराज थापाले ल्याएका दुई प्रतिभा रेखा पोख्रेल र विनोद महतराको गीत भर्खरै महक रेकर्डिङ स्टुडियोमा
रेकर्डिङ स्टुडियोमा छौँ, जो वनस्थलीमा छ। र आज पहिलो पटक बहिनी रेखा पोख्रेल र भाइ विनोदको सहकार्य भर्खरै सफल भएको छ होइन। र भाइ के छ खबर, कस्तो
ठिक
रेकर्ड भएको छ।
चल्दैछ रेकर्डिङ?
राम्रै चलिरहेछ।
अनि बहिनी रेखा पनि धेरै पछि आज मिडियामा देखिँदैछिन्, के कस्तो भइरहेछ काठमाडौँको बसाइ?
हो, एकदमै धेरै रमाइलो भइरहेछ, राम्रो भइरहेछ।
आज पहिलो पटक भाइ विनोदसँग रेकर्डिङ हुँदैछ होइन, कस्तो भयो रेकर्डिङ?
हजुर हो, एकदमै राम्रो भयो। म आउनुभन्दा अगाडि भाइले गाइसकेको थिएँ, पछि आएर उनैलाई फलो गर्दै गाएँ, उनले गाएको नै फलो गर्दै गाएँ।
हजुर,
राम्रो गाएको रहेछन्, त्यस्तै गाएँ।
भाइ विनोदको आवाज चाहिँ कस्तो लाग्छ रेखालाई?
राम्रो लाग्छ नि, राम्रो लाग्छ, एउटा सम्भावना बोकेको मान्छे जस्तो लाग्छ, आफ्नोभन्दा धेरै राम्रो लाग्छ।
बहिनी रेखाले पनि अलिक पछिल्लो समय यो क्षेत्रमा साङ्गीतिक क्षेत्र सँगसँगै आफ्नो जब पनि सँगसँगै लगेर गइरहेको छिन् होइन।
हजुर।
धेरै खुसी लागेको छ रेखाले यो काठमाडौँमा पनि अझै आफूलाई टिकाउन काम गरिरहेको त देख्दाखेरि एकदम राम्रो लाग्छ। र एकान्त टुक्काहरू सुनौँ न यस गीतको, आज रेकर्डिङ भएको गीतको। पहिला भाइ विनोददेखि जाउँ है।
हुर्के होलान् बाल बच्चा भा होलान्, तिमीले बुझ्नै खोजिनौ कहाँ होलान्, अझै पनि दिलबाट मेटिएकी छैनन्, सुख पाएकी छिन् कि उनले दुःख पाएकी छिन्, बिहे गरी गएपछि भेटिएकी छैनन्।
सुख पाएको छन् कि उनले दुःख पाएको छन्, मेरो बिहे भएपछि भेटिएको छैनन्, बिहे गरी गएपछि भेटिएको छैनन्।
यही गीत
आहा, निकै राम्रो। अनि भाइ विनोद अहिलेसम्म काठमाडौँ आइसकेपछि कतिवटा गीत चाहिँ रेकर्डिङ भयो?
23वटा जति,
23वटा गीत रेकर्डिङ भइसक्यो होइन।
23 भयो कि 24 भयो।
कन्फ्युज।
अनि अहिले चाहिँ घरको याद चाहिँ कतिको आइरहेछ, घरलाई कतिको मिस गरिरहेको भाइ?
घरलाई त मिस नगर्ने कुनै पलै छैन, मिस गरिरहन्छु। त्यही हो। अब
अनि यता रेखाको चाहिँ के छ, भर्खरै अस्ति घर गएर आउनुभयो होइन,
गएर आएँ, अहिले फेरि घाँटी अर्कै भइरह, किनभने म फेरि बिरामी भएर 2-4 दिन थला परेँ, त्यही भएर
अहिले ठिक छ स्वास्थ्य अवस्था? जस घर फोन कल भइरहेको छ।
अलिक ठिक भइरहेको छ।
अनि भाइ विनोदको घर फोन कल, बाबा पनि आउनु भएको छ अरे, हामीले कता कता सोसियल मिडियामा पनि देखाएको थियौँ होइन। के भन्नुहुन्छ बाबाले, के भनेर फोन कल हुन्छ बाबा छोराको?
जहिले पनि फोन गर्दाखेरि कहिले आउनेस् भनेर सोध्छन्।
अनि के भन्छौ?
सोध्छन् बाले कहिले
छिट्टै आउँछु, छिट्टै आउँछु।
त्यो भनेको अर्ग्यानिक ठेट भाषा कि होइन, हाम्रो गाउँघरतिर बोलिने।
आउँछ
हाम्रो गाउँमा यस्तै हो बोल्ने। अब किन भन्दाखेरि
हामी पनि त्यस्तै हो। मैले चाहिँ सानो छँदा मम्मीलाई जेही तिमी भन्थेँ, ठुलो भएपछि बल्ल मम्मी तपाईँ भन्न सिकेको।
ए मैले त आमा नै भन्छु, तर तिमी भन्छु, सानैदेखि तिमी भन्ने बानी परेको।
बुवालाई चाहिँ बा भन्थेँ, बुवालाई चाहिँ बा भन्थेँ, तपाईँ भन्थेँ।
मैले पनि पहिला बा भन्थेँ है, आजकल बुवा भन्न सिकेको।
कहाँबाट यस्तो सिकिन रहेछ ठुलो भएपछि त आइहाल्ने रहेछ,
अनि अब कहिले जाने हो त घर?
थाहै छैन, गीत मिला मिली छ, गीत मिलेपछि छोड्ने कुरा भएन।
कुरै भएन।
अनि अहिले धेरैको प्रश्न छ कि भाइ विनोदले काठमाडौँ आइसकेपछि कति कमाए त?
खोइ अनि त्यो त तपाईँहरूलाई थाहा होला, मलाई के थाहा।
अब दाईहरूले नै यही क्वेसन।
किन?
अब सबैले क्युआर खोज्छन्, अब क्युआर भएपछि कहिले होइन, कहिले भोजराज दाई, कहिले तपाईँको सबैको क्युआरमा जान्छ। नभए धेरै मान्छे कम,
भोजराज दाई भन त एकचोटि।
भोजराज दाई
भोजराज दाई
अनि अहिले रेखाको चाहिँ साङ्गीतिक यात्रा कस्तो चलिरहेको छ? गीतहरू कतिको आउने क्रम छ कि अहिले रोकिएको छ, पहिलेको जस्तो छ कि छैन, के छ अहिले?
छैन रोकिएको, लाइभ दोहोरीहरू पनि गरिरहेको हुन्छु। अस्ति बिरामी भएदेखि एकै दिन 4वटा रेकर्ड गरेँ, अनि हिजो 2वटा भयो, आज फेरि एउटा हुँदैछ, भइरहेको छ। रोकिएको चाहिँ छैन, तर भइरहेको छ।
विनोद भाइ पनि दोहोरी हान्दो रहेछ नि अलिअलि, देखाएको थियौँ इन्द्रेणीमा कार्यक्रममा गएको रहेछौ।
अलिअलि।
यो दुईटा जोडीको चाहिँ साङ्गीतिकमा दोहोरी हेर्ने धेरै दर्शकले चाहनु भएको कि यो कहिले सफल होला रेखा?
भाइ त जान्ला यहाँ घर गएर आएपछि होला। भाइ पनि यतै बस्ने हो नि अब बसेपछि।
हजुर, आएपछि आएर बस्ने।
ल
हुर्के होलान् बाल बच्चा भा होलान्, तिमीले बुझ्नै खोजिनौ कहाँ होलान्, अझै पनि दिलबाट मेटिएकी छैनन्, सुख पाएकी छिन् कि उनले दुःख पाएकी छिन्, बिहे गरी गएपछि भेटिएकी छैनन्, सुख पाएकी छिन् कि उनले दुःख पाएकी छिन्, बिहे गरी गएपछि भेटिएकी छैनन्। यति नै।
हामीलाई भिजिट गराउनुहोस् त सर, के कस्तो छ, कता कता हो, के हो, यहाँ के के हुन्छ?
उपस्थित भइदिनु भयो भिजिट। सर। अब यो अब यतातिर चाहिँ हाम्रो यो पोडकास्ट लगायत बसेर अब गीत सङ्गीतहरू लेख्ने ठाउँहरू, बस्ने कलाकारहरू आएर बस्ने ठाउँ, गीतहरू बनाउने ठाउँ, सबैजना भेटघाट हुने
ए हजुर, ए ए अन्तर्वार्ता पनि हुने,
भाइ बाबु नमस्ते नमस्ते।
अन्तर्वार्ताहरू, भिडियो निर्माण पनि हुन्छ।
भिडियो निर्माण कक्ष यो चाहिँ।
दाइले धेरै लाइक गरिदिएको थियो, कमेन्ट गरिदिएको थियो।
अरू अरू कक्षमा के के छ यहाँ बताउनुहोस्।
ए हो र,
यतातिर चाहिँ हामी अब यता एरेन्ज।
यसो गरौँ न सर, हजुरकोमा पनि यो माइक लगाइदिन्छु।
23 भयो कि 24 भयो है।
रेकर्डिङ भइसक्यो होइन? अनि अहिले चाहिँ घरको याद चाहिँ कतिको आइरहेछ, घरलाई कतिको मिस गरिरहेको भाइ?
घरलाई त मिस नगर्ने कुनै पलै छैन, मिस गरिरहन्छु। त्यही हो। अब
अनि यता रेखाको चाहिँ के छ, भर्खरै अस्ति घर गएर आउनुभयो होइन?
गएर आएँ, अहिले फेरि घाँटी अर्कै भइरह, किनभने म फेरि बिरामी भएर 2-4 दिन थला परेँ, त्यही भएर
अहिले ठिक छ स्वास्थ्य अवस्था? जस घर फोन कल भइरहेको छ।
अलिक ठिक भइरहेको छ।
अनि भाइ विनोदको घर फोन कल, बाबा पनि आउनु भएको छ अरे, हामीले कता कता सोसियल मिडियामा पनि देखाएको थियौँ होइन? के भन्नुहुन्छ बाबाले, के भनेर फोन कल हुन्छ बाबा छोराको?
जहिले पनि फोन गर्दाखेरि कहिले आउनेस् भनेर सोध्छन्।
अनि के भन्छ?
सोध्छन् बाले
छिट्टै आउँछु, छिट्टै आउँछु।
त्यो भनेको अर्ग्यानिक ठेट भाषा कि होइन, हाम्रो गाउँघरतिर बोलिने।
कहिले आउँछ भनेर सोध्छ।
हाम्रो गाउँमा यस्तै हो बोल्ने। अब किन भन्दाखेरि
हामी पनि त्यस्तै हो। मैले चाहिँ सानो छँदा मम्मीलाई जेही तिमी भन्थेँ, ठुलो भएपछि बल्ल मम्मी तपाईँ भन्न सिकेको।
ए मैले त आमा नै भन्छु, तर तिमी भन्छु, सानैदेखि तिमी भन्ने बानी परेको।
बुवालाई चाहिँ बा भन्थेँ, बुवालाई चाहिँ बा भन्थेँ, तपाईँ भन्थेँ।
मैले पनि पहिला बा भन्थेँ है, आजकल बुवा भन्न सिकेको।
कहाँबाट यस्तो सिकिन रहेछ ठुलो भएपछि त आइहाल्ने रहेछ,
अनि अब कहिले जाने हो त घर?
थाहै छैन, गीत मिला मिली छ, गीत मिलेपछि छोड्ने कुरा भएन।
कुरै भएन।
अनि अहिले धेरैको प्रश्न छ कि भाइ विनोदले काठमाडौँ आइसकेपछि कति कमाए त?
खोइ अनि त्यो त तपाईँहरूलाई थाहा होला, मलाई के थाहा।
अब दाईहरूले नै यही क्वेसन।
किन?
अब सबैले क्युआर खोज्छन्, अब क्युआर भएपछि कहिले होइन, कहिले भोजराज दाईको, कहिले तपाईँको, सबैको क्युआरमा जान्छ। नभए धेरै मान्छे कम।
भोजराज दाई भन त एकचोटि।
भोजराज दाई
भोजराज दाई
अनि अहिले रेखाको चाहिँ साङ्गीतिक यात्रा कस्तो चलिरहेको छ? गीतहरू कतिको आउने क्रम छ कि अहिले रोकिएको छ, पहिलेको जस्तो छ कि छैन, के छ अहिले?
छैन रोकिएको, लाइभ दोहोरीहरू पनि गरिरहेको हुन्छु। अस्ति बिरामी भएदेखि एकै दिन 4वटा रेकर्ड गरेँ, अनि हिजो 2वटा भयो, आज फेरि एउटा हुँदैछ, भइरहेको छ। रोकिएको त छैन, तर भइरहेको छ।
विनोद भाइ पनि दोहोरी हान्दो रहेछ नि अलिअलि, देखाएको थियौँ इन्द्रेणीमा कार्यक्रममा गएको रहेछौ।
अलिअलि।
यो दुईटा जोडीको चाहिँ साङ्गीतिकमा दोहोरी हेर्ने धेरै दर्शकले चाहनु भएको कि यो कहिले सफल होला रेखा?
भाइ त जान्ला यहाँ घर गएर आएपछि होला। भाइ पनि यतै बस्ने हो नि अब बसेपछि।
हजुर, आएपछि